मान्छे हराएको 18 वर्षपछि भेटियो। शुक्लाफाँटा नगरपालिका 12 का डम्बरबहादुर नेगीको परिवारको लागि विगत 18 वर्ष एउटा लामो र अँध्यारो सुरुङ जस्तै थियो। 18 वर्षको उमेरमा घरको गरिबीसँग लड्न र परिवारलाई सहारा दिन भारत पसेका माइला छोरा दीपक नेगी एकाएक हराएपछि परिवारको खुसी पनि उनीसँगै बिलाएको थियो। तर भनिन्छ, भाग्यमा लेखिएको कसैले मेटाउन सक्दैन रहेछ। 18 वर्षपछि एउटा फेसबुक भिडियोले डम्बरबहादुरको घरमा यस्तो उज्यालो ल्याइदियो जसको प्रतीक्षा गर्दा गर्दै बाबु आमाका आँखाका नानी समेत थाकिसकेका थिए। हराएको 18 वर्षपछि छोरा जीवितै रहेको खबर पाउनु नेगी परिवारको लागि कुनै दैवी चमत्कारभन्दा कम थिएन। दीपकको बेपत्ता हुने कथा निकै पीडादायी छ। 18 वर्ष अघि भारतको हिमाचल प्रदेशमा काम गरिरहेका बेला उनी बिरामी परेका थिए। उपचारको लागि अस्पताल जान्छु भनी निस्केका दीपक त्यसपछि कहिल्यै फर्किएनन्। परिवारले वर्षौंसम्म हिमाचलका डाँडाकाँडा र गल्लीहरू चारे, तर कतै पनि पत्तो लागेन। समय बित्दै जाँदा परिवारले उनको आशा मारिसकेको थियो। तर उनी त हिमाचलबाट निकै टाढा भारत र चीनको सीमावर्ती क्षेत्र लेह लद्दाखको उच्च हिमाली भेगमा पुगेका रहेछन्, जहाँ उनी विगत लामो समयदेखि एउटा चौरी गोठमा काम गर्दै आफ्नो अस्तित्व जोगाइरहेका थिए। फेसबुक हराएकाहरूको मसिया र प्रविधिको वरदान। दीपक फेला पर्नुमा सामाजिक सञ्जाल फेसबुकको एउटा भिडियो वरदान साबित भयो। लद्दाखमा चौरीगोठमा काम गरिरहेका अर्का एक नेपालीले दीपकसँग भेट गरेपछि उनको अवस्थाबारे भिडियो खिचेर फेसबुकमा सार्वजनिक गरिदिए। सोही भिडियो शुक्लाफाटासम्म आइपुग्दा दीपकको पहिचान खुल्यो। वडाध्यक्ष नवलसिंह राणाका अनुसार प्रविधिको सही प्रयोगले कसरी एउटा परिवारलाई पुनर्मिलन गराउन सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। फेसबुक नहुँदो होता लद्दाखको कुना काप्चामा रहेका दीपकको खबर कञ्चनपुरको आँगनसम्म आइपुग्न सायद अझै अर्को दशक लाग्ने थियो। भगवानले नै आएर खबर सुनाए जस्तो भयो। छोराको तस्बिर मोबाइलको स्क्रिनमा देख्दा बुबा डम्बरबहादुरले भावुक हुँदै भने, आमा मानमतीका आँखा त छोराको खबर पाएदेखि ओभानो हुन सकेको छैनन्, तर यी आँसु हिजोको जस्तो पीडाका होइनन्, हर्षका हुन्। मोबाइलको भिडियो कल मार्फत 18 वर्षपछि छोराको अनुहार देख्दा नेगी दम्पतिले नयाँ जीवन पाएको महसुस गरेका छन्। यति लामो समयपछि छोराको स्वर सुन्नु र उसलाई जीवितै देख्नु उनीहरूको लागि संसारकै सबैभन्दा ठुलो सम्पत्ति बनेको छ। दीपक हाल मानसिक रूपमा केही अस्वस्थ रहेको जानकारी प्राप्त भएको छ, तर सुखद कुरा के छ भने उनलाई काम दिने भारतीय साहुले दीपकलाई कामदार मात्र नभई एउटा परिवारको सदस्य जस्तै व्यवहार गरेका रहेछन्। साहुले नै उनको उपचार गराइरहेको र संरक्षण गरिरहेको बुझिएको छ। 18 वर्षसम्म एउटा बिरानो मुलुकमा मानसिक रूपमा ठिक नभएको व्यक्ति सुरक्षित रहनु र घर फर्कने वातावरण तयार हुनुमा ती भारतीय साहुको मानवीयतालाई पनि कम आँक्न मिल्दैन। वैशाख 20 पुनर्मिलनको त्यो ऐतिहासिक साइत। अहिले दिल्लीमा रहेका दीपकका दाजु र भाउजू आगामी वैशाख 20 गते लद्दाख पुगेर उनलाई घर ल्याउने तयारीमा छन्। 18 वर्ष अघि एउटा जवान छोरो हराएको त्यो घरले अब एउटा पाको उमेरको तर आफ्नै रगतलाई स्वागत गर्दैछ। शुक्लाफाटा 12 को यो एउटा सानो गाउँ अहिले दीपकको प्रतीक्षामा छ। यो केवल एउटा परिवारको पुनर्मिलन मात्र होइन, यो आशा, धैर्य र प्रविधिको त्यो सङ्गम हो जसले प्रमाणित गरिदिएको छ कि संसार जतिसुकै ठुलो भए पनि हराएकाहरू एक दिन अवश्य भेटिन्छन्। दर्शकवृन्द, तपाईँले यो भिडियो जस्तो लाग्यो त्यसरी प्रतिक्रिया दिनुहोला। 18 वर्षपछि फेसबुकले जुराएको यो भेटलाई तपाईँले कसरी लिनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु, नमस्कार।